Hello guys, welcome to my another video vlog. तपाईँहरूलाई मेरो नयाँ भिडियो भ्लगमा स्वागत छ हैन। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। सो अनि मेरो भ्लगहरू कस्तो लागिरहेछ गाइजहरू कमेन्ट गर्नु होला। अलिक गाइज भन्न चाहिँ छोड्दैछु, तर त्यही नि गाइज भन्दैछु। अनि हामी चाहिँ यता हेर्न सक्नुहुन्छ नरिवल पानी खान आएको है। अब अघि त्यहाँ पानीपुरी चाहिँ खाइहाल्यो, अब नरिवल पानी खाने, त्यसपछि के स्पेसल छ चाख्नुपर्छ,
चाख्नुपर्छ कसको?
चाख्नुपर्छ।
चाख्नु चाख्नु हौ।
यो त के हो के हो,
ल यसो त्यो हुन्छ, यसो तल्लिनु नि त्यो गर्छ।
यहाँ पसलै खुलेको छ, भरि थियो है। हामी एउटा मात्र एउटाले पुग्छ भनेर।
50 रुपियाँमा कतिवटा त्यो त्यहाँ कति थियो?
कतिवटा थियो?
कति थियो?
15वटा।
15वटा माथि थियो होला।
50 रुपियाँमा 15वटा पानीपुरी थियो गाइज। सनसेट होइन?
त्यही माथि सरिया भनेपछि हेपिहाल्छ साथी, ठग्न खोजिहाल्छ।
त्यसले ठग्यो भाइ, त्यसको गाँड गुले त्यहाँनिर। टुकटुक टुकटुक बाइक यता राखेर एकचोटि टुकटुकको टुकटुक चढ्नुपर्छ क्या साथी?
तल गएर आउने
तल होइन, कस्तो तल गएर हो नि?
ऊ ठुल्ड्याडीको घर जाँदाखेरि बर्दिवास झन्नुपर्छ, त्यहाँ टुटटुट लिएर जाने होला त्यतिखेर जाँदा।
ल ल ल, त्यसो
कहाँ साथी त्यहाँ मलाई नि खाने हो, निकाल भन्ने हो।
खानु त मिठो हुन्छ।
पख्नु तल गएर काठ खाना लामा
भयो साथी,
सातुको लागि हो त्यो।
ल अलिकति छ खा, भयो ठिक छ, टेस्ट ठिक छ।
दाइले त
ओ हामी चढेको बस्थ्यो हो कि मेरो माइक भेटिन्छ कि होइन? होइन,
आउनु न पहेँलो बसमा चढेको
माइक हराएर बिजोग भएका
यता सुभाष 50 दिँदै त्यसमा 50
साथीभाइहरू, माइक हरायो। 50 अघि मामाले टिका लगाएर दियो, धन्यवाद। ल गाइज, अब के गर्नु, बाइक चलाउनु पर्छ, एकछिन पछि भेट्दै गर्नुपर्छ। त्यसोमा चाहिँ अब फेरि साउन्ड प्रब्लम हुन्छ कि सुन्नुहोस् नि। हामी चाहिँ त्यहाँबाट होइन नरिवल पानी खाएर निस्किँदैछु, चट्ट लाएर मामाको बाइकमा। त्योबाट हाम्रै हातमा छ मामाको बाइक चाहिँ होइन, मामालाई दिएको पनि छैन, मामा अलिकति बिजी हुनुहुन्छ त्यही भएर। सो के हो आशे, यो के हो, बच्चाले चढ्ने साइकल हो कि के हो?
भाइ यतातिर त्यस्तै चल्छ क्या।
हो आयो पछाडिबाट राजा आयो, यो यस्तोलाई त साइड दिनुपर्छ यार, डर लाग्छ।
साथी ट्रकले कारण भयो, ट्रकले हेप्यो भन्छ त।
आफ्नो ज्यानको ल ल ल ल ल ल,
साथी भाइ भयो होला हौ।
ड्राफ्टिङ हानिदिनुपर्छ क्या हो साथी? एक ड्राफ्टिङ हान्नुपर्छ क्या हो?
राफ्टिङ कहाँ?
यहाँ ठुलो डेन्जर उडाइदिउँ क्या हो दोस्त?
लु भयो साथी प्लिज,
झरा एकचोटि म ड्राफ्टिङ बवाल हान्नु पर्दो रहेछ क्या।
लु भाइ राफ्टिङ राफ्टिङ गोलीमार।
राइडर
साथी भयो होला राखौँ।
अघि चस्मा लाएर आउनु पर्ने रहेछ यार, हो चस्मा लाएर आउनु पर्ने रहेछ, बिर्सेछु। सो केही छैन, अब फेरि
ल पछि भेटौँला। ल भयो।
हाम्रो यहाँ आशेले बाइक चलाउँदैछ, देख्न सक्नुहुन्छ। आशे राइडर भइसक्यो है, तर आएर राइडर साथीले चलाउँछ। बिस्तार चलाइ साथी, बिस्तारै बिस्तारै दिनुपर्छ। तिनमा हाल साथी, क्लोज तान माथि गर, अलिक झ्याप्पै छोड्न, यो नबटारिकन छु। गियर खेला डाउन गर्दा हो, तल गर, बिस्तारै बटार्न ओइ मर्ने। अब फेरि तिनमै हाल, बिस्तारै माथि गर अनि बिस्तारै बटार बटार बटार। तिनमा कस्तो प्रेस भयो देख्यो? गियर ठाउँ कि चारमा हाल्दे लामै हाल्न बिस्तारै बटार। अनि साथी म छु कि पछाडि, डराउनु पर्दैन, बिस्तारै हिँड्न आफ्नो साइडमा आनन्दले बिस्तारै सिक्नुपर्छ नि त।
हातबाट चलाइदिउँ मलाई।
ए साथी ओइ, म झर्छु त्यसो भए त हात छोडेर चलाउने हो भने। यस्तो चाहिँ नभन है साथी, मेरो साथीले चलाउँछ बेला बेलामा बिस्तारै होइन त। बाटो सिधा, ओइ अगाडि हेर, मासहरू कहाँ हेरे, अगाडि हेरेर चला, आफ्नो आफ्नो साथी हिँड्ने।
यता हेरेर
ओइ साथी स्पिड भयो। आमामामा, चारजना, बाफ्रे। यहाँनिर त एउटा बाइकमा चार पाँचजना बस्छ यार। डरलाग्दो। यस्तोमा बिस्तारै आएको स्पिड भयो, यस्तोमा चिप्लिन्छ। गिटी छ नि, गिटी र बलुवामा चिप्लिन्छ कि, त्यही भएर आफ्नै साइड हेर्नु। यही साइडमा हेर्नु। गेट डाउन गर, ध्यान नपारे हो, नखटाला नि। त्यो छोडिसकेपछि मात्र बिस्तारै बढाएर चाहिँ ल के साथी चलाउँछ हो। आफै के मैले नभनिकन गियर खेला त बिस्तारै है साथी। नट्ने चाहिँ भएन। खुट्टाको ब्रेक अलिक धेरै हान्दा अघि बढ्छ साइडबाटै। एकछिनमा भेट्दै गर्नुपर्छ है त हामी चाहिँ। मासु भात ल्याम्म ल्याम्म
ल्याम ल्याम है हजुर भन्छ साथीले आएर।
है त्यो भन्ने के है, डायमन्डको त्यो मामा जस्तै हुनुहुन्छ है सेम। म सेम भनेको आम्मा यस्तो भाइरल भएछ भनेर मैले एकचोटि हेरेको नि, दाँत चाहिँ अलिकति अर्कै
ल्याम्म ल्याम्म।
सूर्य जस्तो।
छ। अँ हो, केशव के केशव उताको। मैले त एकचोटि त्यो भिडियो सुरुमा देखेपछि छक्क परेर ल मामा त भाइरल भएछ भनेर देखाएको, पछि त हो नि
भाइरल नै फेरि कसरी भएको छ होइन त्यहाँ?
ल्याम्म ल्याम्म।
त्यति भने चाहिँ भयो।
बहिनी भ्लगमा साउन्ड आउँदा त केही हुँदैन होला नि है।
के हुँदैन।
यसको साउन्ड कसले थाहा पाउनु भने अनुहार देखे पो थाहा पाउनु।
मतलब मैले आफै छोडिदिने भनेको के, शपथ चाहिँ खाएको थिएन त्यो बाइबल छोएर भनेर
यिनीहरूको फेरि बाइबल छुएपछि सक्को खतम। ज्यानमा भोलि म मरिदिन्छु भने नि यिनीहरू मरिदिने खालको हो बाइबल छोएर भनेपछि होइन।
चिल्लाएर आज यो पालिको अब आज लास्ट दिन, त्यही भएर रेडबुल खाऊँ, ज्यान बनाऊँ।
आज उसमा
त जे खाइन् खा, म एक्सट्रिम खान्छु,
तँलाई खा भन्ने नि छैन नि त, खाँदैनस् मलाई थाहा छ, म खान्छु। मैले हर्कत देखाएँ भने सम्हाल्न मलाई ड्राइभरलाई गएर छोड, म त्यहाँ बस्छु नि।
छोडिदिन्छु आधी बाटोमा।
बोर हुन्थ्यो साथी।
सधैँ मासु
पूजा सक्यो।
नसकिनु भयो, म मोटाएछु नि।
सकेको छैन। को
प्रियालाई म्यासेज गरेको छ, ध्यानै दिँदैन।
किन नि
दिदीसँग कुरा गर्नु।
हऱ्यो नि त, किन नि?
ए हरेन
ल्याम ल्याम हजुर ल्याम।
ब्याग किन्न
के को ब्याग?
कलेज जाने ब्याग स्कुलको छ त्यो
यो त भइहाल्छ नि होइन गाइस?
के
गाइस भन्नु छोडेको झन् फेरि गाइस पो भन्छ।
त्यो नभन् क्या साथी, बरु प्रिय मित्रजनहरू।
प्रिय साथीहरू,
देख्न सक्नुहुन्छ यहाँ दुईजना बन्दाहरू मिलेर
ओए आइस छ होइन
तँलाई आइस आइस अहिले
एउटा ग्लास?
तातो आइस
होइन सुकिलो आइस।
बहिनीको अनुहार देख्दा मैले छोपिदिएछु एकछिन। के हेरेको कहिले खानु भएको छैन,
दाइको फुस्क्यो जस्तो।
साथीलाई जाने मन लागेन साथी?
घरमै जानु मन छैन कि साथी मलाई पहिले जस्तो।
मेरोमा जाउँला नि त ढुक्कले होइन।
कुन बाटो? अस्ति आएको बाटो कि
मुगलिन
मुगलिन बजार? त्यसो भए मुगलिन भइहाल्यो नि।
मुगला होइन, हेर जाँदैछ भन्ने कि त्यहीँबाट हो, त्यतै जाने हो।
नत्र चिची नखाएको, चिची खान नपाएको नि धेरै भएको थियो, पोहोर वर्ष मात्र खाएको भन्दै थियो।
ए त्यो डाँडा पनि
त्यसमा ब्याकग्राउन्ड हालेर हाल्नुपर्छ आज।
त्यसले मलाई नि क्याप्चर गरिरहेको रहेछ त।
त्यो नि भेटिहाल्छ नि,
टुमा राखेर गर्नु पऱ्यो नि त। साउनी कहाँ गयो है? ए
तँलाई देखाउनु नहुने।
कति बज्यो हेर त?
जति बजे पनि बजोस् न।
अब 10 मिनटमा मामाले कल गर्छन् फेरि, कहाँ हो त भनेर।
1 बजे 9 भइसक्यो।
कत्रो कत्रो मान्छेले तपाईँ हजुर भन्छ,
अनि तिमीहरू नुनथर नगएको घुम्नुलाई त्यहाँसम्म गएपछि फुका
अनि उनलाई थर थर भनी भयो नि।
जिन्दगी पनि हो रहेछ यिनीहरू। त्यहीँ गयो, त्यही पुल पार नगयो,
त्यहीँ रात भयो।
बोट कुरेर बसेको रहेछ होइन। भ्लगमा देखाएको डोटे यो पुरै यो केही पनि
के डाँडा
अघि नै गर्नुपर्ने रहेछ त यसरी क्या
देख्दैन, पुरै बादलै बादल देख्छ।
कहाँदेखि बाघ कहाँ हो त्यो भनेको?
हजुर, नुनथरदेखि माथि।
त्यो अझै माथि जाने?
अँ,
लु भयो छोडिदिएँ, क्यान्सल। त्यो हिँड्दै उहाँ को जान्छ?
कस्तो दामी देखिन्छ।
होइन जाँदैछु, आँसिएको छ आइजरमा
यो चाहिँ भ्लगरमा
टक्क लगाएर यता मामा तिनजना जाँदैछु। आँसी भइहाल्यो। लाइटिङ चाहिँ छैन अलिकति होइन, केही छैन तर
फर्स्ट टाइम पनि आउनु ट्रकमा,
7:30
फर्स्ट टाइम हो,
फर्स्ट टाइम पनि।
7:30
फर्स्ट टाइम इन्जोय। अहिलेसम्म ट्रकमा हिँडेर आएको छैन, एक्सपिरियन्स हेरेर ट्रकको।
एक्सपिरियन्स कस्तो हुन्छ?
त्यही भएर छुट्टै रमाइलो लागिरहेछ।
मैले पनि ठुलो ट्रकमा चाहिँ हिँडेको थिएन, त्यो आइजरहरूमा सानो आइजरहरूमा।
कुन आइचरमा?
हजुर
तर आइज नि चढेको छैन हौ अहिलेसम्म।
ठुलो आइचर, ठुलो ठुलो आइचर के कुन?
आइजर सानो सानो
ए
देखिरहेको छु। चलिदिएको तराई छोडेर हामी काम परेर जानुपर्ने भयो, त्यही भएर।
हिजो यसो भ्लगिङ गर्दै उता भरततालतिर गएको थिएँ होइन, हाम्रो एडभर्टाइज गरिदिनु। पल पल मरेर बाँचेको ड्राइभर, चोरसँग मित्रता गाँसेको ड्राइभर, प्लिज मेरो मुस्कानको डाहा नगर्नुहोस्, म त आँसु रितिएपछि हाँसेको ड्राइभर। वाह, लभ you dad.
यो चाहिँ हाम्रो सर्लाहीबाट काठमाडौँ चल्ने तरकारी गाडीको ड्राइभरको सायरी हो के।
ए बबाल रहेछ सायरी चाहिँ है।
मामा तपाईँ लेख्नु है, यसो लेख्न।
म लेख्छु, म पनि लेख्छु, तर पछि लेख्छु।
लाल सलाम पुलिस चेक, thank you.
Lal Salam. Night बसहरूलाई चाहिँ यसरी छोडेर जाने हो बबालसँग। क्या देख्ने हो?
फर्काउने हो
कति भयो अब चाहिँ भिडियो बनाएर हिँड्नु भइहाल्यो। निदाउन निदाउन खोजिरहेको रहेछ।
यहाँ मस्त अब यो बाटोमा भिडियो बनाउँदा मस्त हुन्छ कि।
चट्ट लागेर नाइट भ्यू है बबाल देखिरहेको छ, बबाल 0 पोइन्ट लाल त्यो गरेपछि त
मामालाई उताबाट कसैले टिप्स लिएर जा भनेर कल गरेर ल्याउनुहुन्छ होला नि। ओइ मामाको त्यो गरिदिए
आफ्नै लागि फाइदा भइहाल्छ, फाइदा भइहाल्छ गऱ्यो भने होइन मामा?
यसो एडभर्टाइज गरिदिनु के काठमाडौँबाट सर्लाहीसम्मको लागि कोठाको सामान
हजुर मामा तपाईँले भन्नु न।
अहिले नै।
हजुर
भन्नु न, हामी अपडेट, हामी एडिट गर्ने त हामी छँदैछौँ नि।
ए हो, ल काठमाडौँदेखि सर्लाहीसम्मको लागि कुनै पनि कोठाको सामान, कुनै पनि सामानहरू ओसार पसार गर्नु परेमा हामीलाई सम्झिनु होला।
हजुर कन्ट्याक्ट नम्बर भनिदिनु न त दाइ।
कन्ट्याक्ट नम्बर मेरो 9844209112।
ल है त सबैजना टक्क लगाएर मामालाई कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई अब काठमाडौँबाट सर्लाहीसम्म सामानहरू ओसार पसार गर्नु छ भने बर्दिवास जताततै तराई क्षेत्रमा भनौँ।
सर्लाही, बर्दिवास, जनकपुर, तराई क्षेत्रमा जनकपुर, मलङ्गवा।
हजुर हजुर सबतिर टक्क लगाएर मिलाएर लिएर आइदिनुहुन्छ, कन्ट्याक्ट गर्नु होला है त गाइज मामासँग।
यसको चाहिँ एउटा छुट्टै रिल्स बनाएर हाल्थेँ,
छुट्टैमा टिकटकमा, युट्युब, फेसबुकमा सबैतिर हालिदिन्छु चट्ट लगाएर।
लङ भिडियोमा होइन कि रिल्समा चाहिँ।
अहिले हामी कहाँ आइपुग्यौँ मामा?
हामी चाहिँ अहिले अम्लेशगञ्ज आइपुग्यौँ।
अमलेशगञ्ज।
अमलेशगञ्ज। नामै के के हो के के हो?
अम्लेशगञ्ज आइपुग्यो। अहिले हामी चाहिँ काठमाडौँ जाँदैछौँ तरकारी लिएर लालबन्दीबाट।
हजुर
अब भोलिबाट उता फर्किन्छ, कोही छ भने चाहिँ सम्झे हुन्छ। अनि
सधैँ हुन्छ हाम्रो चाहिँ, महिनामा 30 दिन हुन्छ, महिनाको 30 दिन जतिखेर पनि सम्झिँदा हुन्छ हामीलाई सामान ल्याउनको लागि।
8 बजेर 47।
फेसिलिटीहरू पनि एक दुईवटा भनिदिनु न त मामा, यसो जुन चाहिँ बेस्ट तपाईँको तर्फबाट।
फेसिलिटी अब
काठमाडौँबाट तत्काल लिएर आइदिनुहुन्छ,
काठमाडौँबाट तपाईँहरूलाई 24 घन्टा जतिखेर भन्नुहुन्छ, रात बिरात त्यतिखेर हामी चाहिँ सामान ल्याइदिन्छौँ लोड गरेर।
लोड पनि आफै हो।
लोड अब हल्का सामानहरूमा हामीले पनि हात लगाइदिन्छौँ। अब त्यस्तै भारी सामानहरू छ भने मिलिजुली गर्नुपर्छ, मान्छे खोजेर अब ल्याइदिउँला, सामान सुरक्षित आइपुग्छ, ढुक्क हुनुहोस्।
मान्छे खोजेर गरिदिनु होइन र ढुक्क हुनु तपाईँहरू।
सामानको चाहिँ जिम्मेवारी हामी पनि छौँ है।
अघि त्यहाँ साथीले त्यहाँ सायरी पढेको बबाल सायरी रहेछ है।
नम्बर डिस्क्रिप्सनमा हुन्छ है सबजनाले।
ठिक छ, केही छैन। हामी चाहिँ नाइट गाडीमा जाँदैछु।
यो भिडियो बनाएर मात्र हुँदैन मामा, ट्याक्क लाएर कट गर्नु पऱ्यो, ठाउँ ठाउँमा हाल्नु पऱ्यो।
गाह्रो छ, निन्द्रा लाग्न लाग्न खोज्दैछ, तर म सुत्दिनँ।
अलिकति इन्ट्रेस्टिङ भयो भने पो मान्छेले हेर्छ त।
तपाईँहरूलाई टक्क लगाएर भ्यू होइन, खतरा नाइट भ्यू देखाउँछ है त, कस्तो हुँदो रहेछ भनेर आइसकेको छु।
यत्तिकै फ्याल्ला हाल्यो भने त कसैले हेर्दैन। 1-2 घन्टा लाएर एडिट गर्नु,
हामी चाहिँ चट्ट लगाएर मामाहरू, मामा मामा
त्यहाँबाट बेस्ट बेस्ट मुमेन्ट निकालेर बनाएर रिल्स बनाएर हाल्नु पऱ्यो, मोरिन युट्युब भनेर हालिदिनु पऱ्यो।
सायरी चाहिँ बबाल लागेको थियो, तर यो गाडीको होइन पछाडि लेखेको रहेछ।
यो पनि हाम्रो लालबन्दी गाडीकै साइरी हो, लालबन्दीको तरकारी गाडीको साइरी हो।
चट्ट लगाएर अघि नै मामाले तपाईँहरूलाई भन्नु भइहाल्यो। सो अब उतातिर भेट्दै गर्नुपर्छ है त। खाना खानलाई हामी रोकेको छ गाइस। अघिको सायरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले नि पढ्नु, अघि नै हामीले त पढिसक्यो। सो चट्ट लगाएर खाना खानु पनि हुन्छ। गाह्रो छ नि त, कहाँ हो कहाँ हो मलाई त केही थाहा छैन। वासरुम जाम चट्ट लगाएर
होइन, ल हात धोएर आइहाल ल।
हस् खाना खाम आनन्दले अनि भेट्दै गर्नुपर्ने हुन्छ है त।
हामी चाहिँ कहाँ आइपुग्यो मामा?
हामी सिस्नेरीको उकालो,
सिस्नेरीको उकालो चढ्दैछौँ है। यो चाहिँ हाम्रो मामाको ट्रक, खतरा खाले हो, एसीवाला हो नि फेरि।
यो चाहिँ हाम्रो ठ्याक्कै हाम्रो लालबन्दीकै हो। यो गाडी पनि हाम्रै कम्पनीको गाडी हो, हाम्रै साथीको गाडी हो, भान्जाको गाडी हो यो, हाम्रो प्रेम भान्जाको गाडी हो। लालबन्दीबाट कालीमाटीको लागि हिँडेको गाडीहरू
तरकारी लिएर आयो नि त,
सब तरकारी हो। काठमाडौँमा बस्ने मान्छेको लागि योगदान।
योगदान।
काठमाडौँमा जति पनि मान्छे बस्छ यही तरकारी खाएर बस्छ।
अनि भ्यालु यसैको हुँदैन फेरि। यस्तो रात
हामी ड्राइभरहरूले तरकारीको गाडी चलाउने ड्राइभरले तरकारी टाइममा नपुऱ्याइदिने हो भने काठमाडौँको घरमा तिउनै पाक्दैन।
भोकमरीले मर्छ होला हौ। यस्तो कुहिरोमा आम्मा कम रिक्स छ त्यहाँ होइन त। ल दिल्लीको रुटिन हो, दिल्ली होइन त मामा?
दिल्ली हो, दिल्ली।
दिल्ली होइन। तरकारी पनि कम जाँदो रहेछ त मामाकोमा मात्र छ अरे कति 5.5 लगभग 6 टनको त मामासँग तरकारी मात्र छ अहिले लोडमा। ए
6 टन हाम्रो गाडीमा छ, अर्को गाडीमा 7-8 टन छ। सबै गाडीमा 7 ton 8 ton 6 ton 7 ton 8 ton 6 ton जान्छ।
टोटल कतिवटा गाडी?
टोटल 6-7वटा गाडी
अनि 7 7 49 टन त उ त्यो मात्र जान्छ, तरकारी मात्र जान्छ काठमाडौँलाई बिहानको लागि होइन त।
लालबन्दीबाट बिहानको लागि।
अनि
लालबन्दीको तरकारी परवल, भिन्डी, बोडी, टमाटर सिजनमा लालबन्दीको सर्लाहीको टमाटर दिल्ली आउँछ।
बुझ्यो नि, त्यही भएर सबैको भ्यालु गर्न चाहिँ सिक्नुपर्छ कि। ओके, हामी एकछिनमा भेट्नेछौँ। फाइनली गाइज हामी चाहिँ घर आइपुग्न लाग्यो होइन। सबै भ्लगमा आज म मात्र छु किनकि यो सुतेको थियो, सुतुवा भमिट गऱ्यो सुत्यो होइन। म मात्र थिएँ ट्याक्क लाएर, म र मामा गफ हान्दै आएको तपाईँहरूलाई भ्लगमा अब थाहा भइहाल्छ होइन। यो अझै पनि हेर्ने कस्तो लागिरहेको छ साथी तिमीलाई?
सकेर हामी निस्किसक्यो है सामान लिएर नि। Let's go guys, let's go. जानुपर्ने हुन्छ जस्तो लागेर अब रुमतिर हिजो आएदेखि रुममै गएको छैन भन्ने कि के भन्ने त्यस्तै भएको छ। कस्तो पेले हौ मा तिमी चिराइदिउँ क्या यहाँ त। आमामामा त्यो यो आइजरले टेकिरहेको छ कि मेरो चिराइदिन्छु केही छैन देख्नु होइन। बिस्तारै पछाडितिर अघि कस्तो भिडियो गरेको थियो, वाइड एङ्गलमै भएको छैन रहेछ भने यार। टाइपको भने त्यो पनि भनेको गाह्रो छ जिन्दगी।
यो बाटो चाहिँ रमाइलो लाग्छ कि बाटो सिधा छ नि त, अनि त्यसपछि त्यो त्यसले होला न हाम्रो बाटो पनि लेफ्ट साइडबाट रङ ओभरटेक हुन्छ भन्ने चाहिँ राइट साइडबाट ओभरटेक गर्नु लाग्यो। त्यो रामेको पुत्रो, रामेको पुत्रोलाई हानिदिन्छ अनि थाहा हुन्छ। यस्ता यस्ता राइडरहरू हुन्छ, आफ्नै लाइनमा जाने हो नि त होइन। त्यो बाइकको पिकअप नदियो कि के हाई गेटमा रहेछ नि त, त्यो भएर त्यो बाइकको पिकअपै नदियो जस्तो लाग्यो। मामाले हेर्दैछ है, पछाडि हेरौँ अनि त्यसपछि बाइकलाई चाहिँ सिधै दिइरहेको तर आज मलाई टेकेको यहाँभित्र चाहिँ मजा आउँछ क्या जस्तो लाग्यो। बबाल छ है यो। अझै यो चाहिँ यस्तो लामो भयो भए 1 किलोमिटर, धेरै लामो नि होइन, 1 किलोमिटर त्यस्तो भयो भए त कस्तो रमाइलो हुन्छ। माइक हराएर चाहिँ मेरो साउन्ड क्वालिटी घट्यो, मलाई रिस उठ्यो। तर म भोलि दिइहाल्छु नि त, के हो मामा त रोक्न आयो क्या, मलाई रोक्न आयो क्या, मलाई त होइन नि मामा। मामाश्री, ए मामाश्री, मामाश्रीले खान्छन् मलाई ड्याम ड्याम। अघि झन् यहाँनिर कस्तो खतरा भिडियो बनाइरहेको थियो, वाइड एङ्गलमै भएन रहेछ, 1.8मा भइरहेको रहेछ। अनि यति मात्रै देखाएको थियो कि यो बाटो देखेकै थिएन कि। अहिले चाहिँ 1 म्याक्समा छ नि त, त्यही भएर देख्छ राम्रैसँग, राम्रैसँग देख्छ, राम्रैसँग देख्छ। पेट्रोल हालौँ। यो चाहिँ कहाँ आउने अब? यहाँबाट वनस्थली हाल्नु, वनस्थली हाल्यो भने पेट्रोल हाल्नुपर्ने हुन्छ। ल हेर, पेट्रोल छैन रहेछ, के गर्नु? बाइक चलाएपछि त पेट्रोल त हाल्नै पर्यो। हजुर 500 हाल्छु नि। पेट्रोल बालेर पेट्रोल नबाल्नु, पैसा धेरै भएपछि गोजीमै नअट्ने रहेछ यार। हसाइस हसाइस साल बास। बाटो लाएर पेट्रोल नै हालिसक्यो। हामी चाहिँ अहिले सेम्बुमा आइपुग्यो। जस मामाश्रीले यस्तो हेर्छ त यार, डर पो लाग्छ त्यो मलाई। कस्तो मौसम यार, जाडो छ त मौसम त। यो साइड त हेर्दै हेर्दैन रहेछ के हो, एक साइड मात्रै हेरेर यस्तो, अनि कहाँबाट कति भेट्नु होला मान्छेहरू। कता कतै छ मामा श्री, तर हामीलाई बाल छैन किनकि हामीसँग लाइसेन्स श्री। लाइसेन्स मात्र होइन, फेरि हामीसँग स्मार्ट लाइसेन्स छ। सबै खतरा। अब चाहिँ गिजाब पता हाल्दैन है, गिजाबमा राखेको थिएँ। यताबाट।